हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर युनिट 14 मा रहेको वुमेन राइट्सबाट चाहिँ यसको रिलेटिभ क्लज, ग्रामर सेक्सनको रिलेटिभ क्लज अथवा रिलेटिभ प्रोनाउनको एकदमै ट्रिक सहित सजिलै कसरी जान्ने भनेर भिडियो लिएर आएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने आजको यो भिडियोबाट एक मार्क्स ल्याउनको लागि कुनै पनि समस्या हुँदैन, किनभने मैले चाहिँ यो रिलेटिभ प्रोनाउनबाट आउन सक्ने सम्भावित क्वेसनहरू जुन बुकमा भएका सबै क्वेसनहरूको सोलुसन मैले लिएर आएको ट्रिकबाट नै हजुरले भेटाउन सक्नुहुन्छ कि त्यो कुरा हामीले गर्छौँ। त्यसैले अब पहिला हामीले ट्रिक हेरौँ र यिनै ट्रिकको प्रयोग गरेर सम्पूर्ण क्वेसन हामीले सोलुसन गरौँ है त। ल पहिला चाहिँ हामीले ट्रिक हेरिहालौँ। जस्तो कि हाम्रो चाहिँ हु एउटा पर्सनको लागि हो भने हामीले हु, हुम र हुजको प्रयोग गर्नुपर्छ। यदि हुको प्रयोग कुन अवस्थामा गरिन्छ भन्दा यदि जुन क्वेसनमा चाहिँ खाली ठाउँ दिएर हामीलाई भर्न आएको छ भने हामीलाई चाहिँ अप्सन नदिए पनि हामीले कसरी छुटाउनु पर्यो भन्दा खाली ठाउँ अगाडि यदि पर्सन छ र खाली ठाउँ पछाडि चाहिँ यदि भर्ब छ भने त्यहाँ हुको प्रयोग गरिन्छ। जस्तो सुकै अवस्थामा पनि हाम्रो त्यही कुरा नै हो। जस्तो कि खाली ठाउँ पछाडि चाहिँ अब भर्ब आउनु पर्यो, अगाडि चाहिँ पर्सन आउनु पर्यो, यदि त्यो कुरा छ भने त्यहाँ हु लाग्छ भनेर ढुक्क भएर बसे भयो। र कतिपय अवस्थामा हामीले नेपालीमा अनुवाद गरेर पनि लेख्न सकिन्छ। एउटा व्यक्ति जो भनेर हामीले लेख्नुपर्छ, त्यसैले हामीले हु भनेको जो भनेर पनि हेरौँ। हाम्रो चाहिँ यी दुईवटा, एउटा चाहिँ खाली ठाउँ अगाडि पर्सन, पछाडि भर्ब, अनि एउटा जो, यति कुरा बुझ्नुहोस् पुगिहाल्छ हुको लागि। अनि हामी चाहिँ हुमको लागि कसरी बुझ्ने त? यदि खाली ठाउँ अगाडि चाहिँ पर्सन छ र खाली ठाउँ पछाडि चाहिँ सब्जेक्ट छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो के लाग्छ? हुम लाग्छ। यस्तो मतलब हु भनेको सब्जेक्टिभ केसमा लाग्छ भने हुम भनेको अब्जेक्टिभ केसमा लाग्छ। यदि खाली ठाउँ पछाडि अब्जेक्ट छ नि, जस्तो कि खाली ठाउँ पछाडि सब्जेक्ट छ नि, सब्जेक्ट भन्दा अगाडि के लाग्छ? अब्जेक्ट लाग्छ। सब्जेक्ट भन्दा अगाडि चाहिँ एउटा सेन्टेन्स सब्जेक्टबाट सुरु हुन्छ भने त्योभन्दा अगाडि के हुन्छ? अब्जेक्ट हुन्छ, त्यसैले त्यहाँ हुम लाग्छ। खाली ठाउँ अगाडि पर्सन छ र पछाडि सब्जेक्ट छ भने त्यो अवस्थामा के लाग्छ? हुम लाग्छ। अब हुम भनेको नेपालीमा जसलाई, जस्तो कि राम भोको छ जसलाई भनेर हामीले उदाहरण दिन सकिन्छ, जुन उदाहरण हामीले अहिले पछि हेरिहाल्छौँ है त। यति कुरा बुझे भइगयो। अनि हुजको प्रयोग कुन अवस्थामा गरिन्छ भन्दा यदि खाली ठाउँ अगाडि पर्सन छ र खाली ठाउँ पछाडि चाहिँ नाउन छ भने त्यस्तो अवस्थामा हुजको प्रयोग गरिन्छ। खाली ठाउँ पछाडि नाउन हुनु पर्यो। अब हु, हुम र हुज जस्तो सुकै अवस्थामा पनि तीनवटा केस, यिनीहरू पर्सनकै अगाडि पर्सन हुन्छ, पछाडि भर्ब छ भने त्यो हु, यानि कि भर्ब छ भने अगाडि सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ नि, त्यसैले सब्जेक्ट भनेको हु हो, हुम भनेको अब्जेक्ट हो, त्यसैले पछाडि सब्जेक्ट छ भने अगाडि अब्जेक्ट हुम। अनि अर्को छ यदि अगाडि पर्सन छ पछाडि नाउन छ र यसले चाहिँ सम्बन्ध पोसेसन जनाउँछ कि पोसेसिभ अर्थात् सम्बन्ध जनाउँछ। सम्बन्ध जस्तो कि उसको छोरो उसको छोरी भनेर आएको छ भने पनि त्यहाँ त्यो अवस्थामा पनि हाम्रो चाहिँ सम्बन्ध हुन्छ, उसको छोरो उसको छोरी हिज यसरी आएको छ भने त्यो अवस्थामा हुज लाग्छ भने एउटा त नाउन पछाडि नाउन छ भने पनि त्यहाँ हुज लाग्छ भनेर बुझ्नु पर्यो। हुज भनेको जसको, जस्तै राम सानो छ जसको छोरो भनेर हामीले भन्न सकिन्छ नि त। ल हु, हुम र हुज यति बुझिसकेपछि हुन्छ, जुन कुरा अहिले हामीले क्वेसन सोलुसनबाट धेरै कुरा बुझ्छौँ है त। ल अब द्याट र हुइचको केही पनि छैन। यदि वस्तु कुनै वस्तुलाई भनेर क्वेसनमा यदि कुनै वस्तु तोकिएको छ भने त्यो वस्तु थिङ भनेको छ भने त्यहाँ चाहिँ द्याट र हुइच लाग्छ। वस्तु भन्ने बित्तिकै जुन वस्तु, जस्तो कि बिल्डिङ जुन भनेर हामीले बुझ्नु पर्यो भने यदि द्याट र हुइचमा कुन लाग्ने, यदि हाम्रो चाहिँ सिम्पल नै छ त्यस्तो छैन, जस्तो कमा भएको छ भने चाहिँ हुइच लाग्छ भने कमा छैन भने द्याट लाग्छ भनेर हामीले सामान्यतया बुझ्नु पर्यो। धेरै जसो हुइचकै प्रयोग गरिन्छ है त। अनि अब when, when भनेको जहिले पनि समय के, जहिले अथवा कहिले। जुन भनेको छ भने वस्तु, जहिले भनेको छ भने समय के, कहिले जहिले अथवा समय टाइम। अब when यदि समयसँग रिलेटेड छ भने। अनि वेयर, वेयर भनेको जहाँ अथवा कहाँ, कहाँ के जहाँ कहाँ भनिसकेपछि वेयर छ प्लेस अर्थवा कुनै एउटा ठाउँलाई जनाएको छ भने प्लेस, जुन कसरी लेख्ने अहिले मैले बताइहाल्छु क्वेसन सोल्युसन गर्ने अवस्थामा। हामीले अहिले चाहिँ यति बुझौँ कि वाइ भनेको कारण दिने हो कि किन, किन भएको छ भने वाइ, अनि हाउ कसरी भन्ने कुरा छ भने हाउ लाग्छ। अब यति कुरा बुझिसकेपछि हामीलाई एकदमै सजिलोसँग गर्न सकिन्छ। जुन how, why, where, when कुन अवस्थामा लाग्छ भन्ने त थाहा भयो नि त। वेन भनेको समय, वेयर भनेको कहाँ, अनि अर्थात् प्लेस, अनि वाइ भनेको चाहिँ रिजन भइहाल्यो, अनि हाउ भनेको चाहिँ कसरी भनेर हामीले बुझ्यौँ। ल यति बुझिसकेपछि अब सोलुसनमा जाउँ है त। अब हेर्न सकिन्छ रिलेटिभ क्लज जुन फिल इन the blanks भनेको छ। अब करेक्ट रिलेटिभ प्रोनाउन भनेको छ। अब रिलेटिभ प्रोनाउन क्लज जे भने तापनि एउटै नै भइहाल्यो नाम त। अब हाम्रो चाहिँ यहाँ हामीलाई कुनै अप्सन त दिएको थियो, तर मैले अप्सन लेखिनँ, किनभने हामीले सिधै गरौँ न, अप्सन हामीलाई आवश्यक नपरोस् कि इक्जाममा कुनै कुनै अवस्थामा अप्सन नदिन पनि सक्छ, दिन पनि सक्छ। अब there is a lady अथवा पर्सन के, पर्सन आयो अगाडि, पर्सन आयो पछाडि के हो, wallet has been stolen. Wallet भनेको के हो, नाउन हो। वालेट हेज बिन स्टोलन, जस्तो कि अब जसको वालेट चोरी भयो, यसरी बुझ्नु पर्यो नि त। वालेट भनेको नाउन हो भन्ने हामीलाई थाहा छ भने हामीले के यदि पछाडि अगाडि पर्सन र पछाडि नाउन आएको छ भने हुज, ल हुज लाग्छ। यदि यो हुज लाग्ने कुरा त थाहा भइहाल्यो, तर वालेट भनेको नाउन भन्ने थाहा भएन भने जसको वालेट चोरी भयो भनेर, जुन वालेट हुँदैन नि त, जसको वालेट, जो वालेट पनि हुँदैन, जसलाई वालेट पनि हुँदैन, जसको वालेट हुन्छ नि, यसरी पनि बुझ्नु पर्यो। कतिपय अवस्थामा हामीले चाहिँ यो अङ्ग्रेजीमा नबुझेर नेपालीमा बुझ्न सक्छौँ कि। अनि अब सेकेन्डमा हेरौँ है त। ल अब यहाँ भनेको छ do you know the man भनिसकेपछि पर्सन आइहाल्यो। सोल्ड these glasses अर्थात् सोल्ड भर्ब आएको छ, खाली ठाउँ अगाडि पर्सन आएको छ, पछाडि चाहिँ हाम्रो भर्ब आएको छ भने त्यस्तो अवस्थामा के लाग्छ, हु लाग्छ, जुन हाम्रो नियम अनुसार, ट्रिक अनुसार, नियम नभनेर ट्रिक अनुसार। अनि यो के कुरा क्लियर छ। अनि अर्को नाइफ, नाइफ भनेको के हो, एउटा वस्तु हो। वस्तु भनिसकेपछि यहाँ के आउँछ, विच है त। ल वस्तुको लागि हामीले विच लगाउनु पर्छ। अनि अब अर्को छ, अनि अर्को हामीले बुझ्न सकिन्छ, ल हेर्दै जाउँ। अनि अब यहाँ हेरौँ डी नम्बरमा चाहिँ why do you blame him for everything goes wrong. अब द्याट र जुन थिङको लागि मैले भनेको थिएँ नि द्याट र विच, यसको मतलब यहाँ चाहिँ हाम्रो द्याट है त। ल द्याट लागिहाल्यो। अनि अब अर्को कुरा, ल यी नम्बरमा हामी गइसकेका छौँ। अब यहाँ a cemetery is a place, a cemetery is a place, dead bodies place, place आएको छ भने के हो, वेयर, सिधै प्लेस आएको छ भने वेयर। ल सिमेट्री भनेको त प्लेस हो, प्लेसको लागि हाम्रो के लाग्छ, वेयर लाग्छ। अनि अब अर्को हाम्रो ट्रिक अनुसार नै हामी गएका छौँ है त। ल this school is for those children, mother tongue is not Nepali. अब यहाँ बुझ्नुपर्ने कुरा एकदमै सजिलो, यो this school for those children यानि कि पर्सन छ, अनि mother tongue is not Nepali, अथवा यहाँ चाहिँ हामीलाई के बुझियो भन्दा अब यहाँ के छ, पोसेसन छ। अब सिधै हाम्रो के आइहाल्यो भन्दा हुज आइहाल्यो है त। ल हुज मदर, अब जस्तो कि हुज मदर कि हुज मदर भइहाल्यो नि त, जसको मदर भनेर हामीले भन्न सकियो। अनि अब यहाँ हाम्रो पोसेसन सम्बन्धलाई पनि हामीले हेर्न सकिन्छ। अनि अर्को छ I don't know the name of the person, त्यो पर्सनको नाम त मलाई थाहा छैन। अब यहाँ भनेको छ I spoke, यहाँ हामीले बुझिहाल्यो। अब पर्सन छ, जुन खाली ठाउँ अगाडि पर्सन छ, पछाडि सब्जेक्ट छ भने त्यहाँ के लाग्छ, हुम लाग्छ, जुन हाम्रो अगाडिको ट्रिक अनुसार नै। ल अनि अर्को छ I came to Kathmandu on the day, यहाँ हेरौँ ओन the day समयको लागि होइन आइहाल्यो। ल अनि अब अर्को फेरि हेरौँ, जस्तो कि यहाँ भनेको छ in the application form she wrote she need a good payment. यहाँ के छ भन्दा त्यो एप्लिकेसन उनले लेखेकी छन्, त्यो एप्लिकेसनमा उनले लेखेकी छन् कि राम्रो पेमेन्टको किन आवश्यक छ त। सिधै हामीले आफै किन आवश्यक छ त, राम्रो पेमेन्टको किन आवश्यक छ भन्ने कुरा त्यो एप्लिकेसनमा लेखेकी छन्। हाम्रो आफै नेपालीमा अनुवाद गरेर लेख्न सकियो। अब यहाँ कारणको कुरा गरिएको कारणले गर्दा हामीले वाइ राखियो कि, यसरी बुझ्नु पर्यो। जस्तो कि the pilot explained he made force landing on the road भनिसकेपछि पाइलटले के कुरा वर्णन गरेको छ त भन्दा कसरी चाहिँ उसले रोडमा ल्यान्ड गर्यो भन्ने कुरा, कसरी। हाम्रो चाहिँ यो क्वेसनमा हामीले नेपालीमा अनुवाद गर्दा नै हाम्रो आइसकेको छ कि कसरी, अर्थात् हाउ भनेर हामीले लेखौँ। ल how clear छ यहाँसम्म? यहाँसम्म हाम्रो जुन कसरी।
किन? सेम हाम्रो अगाडिको ट्रिक अनुसार नै हामी गइयो। ल, अब फेरि हाम्रो एकदमै सहज कुरा जुन यहाँ मैले लेख्नको लागि अलिकति गाह्रो पर्ने भएको कारणले गर्दा लेखन झन् हाम्रो चाहिँ भिडियो लामो हुन्छ, त्यसैले मैले चाहिँ पहिला नै तयार पारेर ल्याएको छु। अब यसलाई पनि हामीले हेरौँ। अब यहाँ हामीलाई भनेको छ जोइनिङ सेन्टेन्स दिएको छ, जोइन the following pairs. जस्तो कि the building was destroy in the fire, it has now been rebuild. र यसमा यो क्वेसन इक्जामको दृष्टिकोणले एकदमै सोधिएको क्वेसन पनि हो। अब यहाँ बिल्डिङ भनेको छ भनिसकेपछि हामीले के लाउनु पर्यो? बिल्डिङ भनेको वस्तु हो, जहिले पनि त्यो वस्तु अथवा जे आएको छ, जे जस्तो वस्तु छ कि कारण के छ त्यो कुरा ठ्याक्कै पछाडि नै हाम्रो प्रोनाउन लाग्ने गर्छ। जस्तो कि the building भनिसकेपछि त्यो वस्तु। अब यता कमन कुरा हेर्नु पर्यो, जुन दुईवटा सेन्टेन्स छन् जहाँ कमन कुरा, त्यो वस्तु इट यो भनिसकेपछि अब विच इटको सट्टामा हाम्रो के आयो? जुन आयो। अब इट आइसकेपछि यसको सम्पूर्ण कुराहरू सँगै आउँछ कि which has now been rebuild. र अब यहाँ कमा लाग्छ, एउटा यहाँ जुन प्रोनाउन अघि कमा लाग्छ भने एउटा चाहिँ यो सेन्टेन्स चेन्ज हुने अवस्थामा प्रोनाउन लाग्छ र बाँकी बचेको कुरा was destroy in the fire भनेर लेखिन्छ। अनि हाम्रो अझै अर्को हेर्दै जाउँ, त्यसपछि हामीले बुझ्छौँ है त। ल, सुरुमा भएर अलिकति गाह्रो पर्न सक्छ। A new cricket stadium is being made in Chitwan, it can accommodated 100,000 people. अब यहाँ बुझ्नुपर्ने कुरा, चितवनमा त हाम्रो के छ भन्दा बनाइएको के भन्दा क्रिकेट स्टेडियम, जुन त्यहाँ चाहिँ कति अट्छन् भन्दा 1,100 पिपल अट्छन् कि। इट र क्रिकेट स्टेडियम, क्रिकेट स्टेडियम यसमा, क्रिकेट स्टेडियम यसमा भनिसकेपछि अ न्यू क्रिकेट स्टेडियम यो एउटा वस्तुको रूपमा हामीले हेरिन्छ। अब यस्तो अवस्थामा हाम्रो के आउँछ? विच आउँछ। कुरामा हाम्रो के आउँछ? विच आउँछ। विच आइसकेपछि विचसँग, विच भनेको यताको जुन एउटा चाहिँ टुङ्गिएको सेन्टेन्स पछिको कमन कुरा के छ भन्दा क्रिकेट स्टेडियम कसलाई सम्बोधन, इटले सम्बोधन गरेको छ भने यहाँ के आउँछ भन्दा इट्स पछिको सबै कुराहरू इट जुन which can accommodated 100,000 people. अब कमा लाग्छ, त्यसपछि बाँकी बचेको कुरा is being made in Chitwan, is being made in Chitwan. अब अर्को हेरौँ है त। र अब यो अर्को क्वेसन हेर्न सकिन्छ, Shanghai is the most populated city in the world, Shanghai. अनि I stay there, म साङ्घाई चाहिँ एउटा पपुलेटेड सिटी हो, म त्यहाँ 5 वर्ष बिताएको थिएँ। 5 वर्ष भनिसकेपछि यस्तो छ, हामीले कमन कुरा हेर्नु पर्यो कि साङ्घाई र दियर भनिसकेपछि त्यहाँ कमन कुरा आयो। साङ्घाई भनेको त एउटा सिटी हो, त्यसैले अब यहाँ के लाग्छ? वेयर लाग्छ। भनिसकेपछि पहिला कमा लाग्छ, त्यसपछि वेयर लाग्छ। वेयर कमन कुरा हेर्नु पर्यो, दियर भनेको त वेयर हो। भनिसकेपछि अब यसको सम्पूर्ण कुराहरू I stay for 5 year भनेर लेख्नु पर्यो, दियर बाहेकको कुरा लेख्नु पर्यो, त्यसपछि फेरि कमा लाग्छ, त्यसपछि बाँकी बचेको कुरा फर्स्टको is the most populated city in the world भनेर यसरी लेख्नु पर्यो है त। ल, अनि अर्को पनि हामीले हेरौँ, बिस्तारै बुझिन्छ सबै कुरा, एकदमै सजिलो छ है त। ल, this is the man, man भनिसकेपछि पर्सनको लागि हो भन्ने कुरा बुझ्नु पर्यो। I gave some money to him this morning. अब I gave, त्यो म्यान भनेको छ नि त पर्सनको लागि हो। I gave money to him भनेको छ, फेरि यता हिम जसलाई, हिम जसलाई कि जसलाई भनिसकेपछि हाम्रो क्वेसनमै आयो कि हुम आयो, जसलाई भनेको के हो? हुम भनिसकेपछि this is the man, whom आयो। हुम भनेको कमन कुरा, the man र हिम एउटै कमन कुरा भइहाल्यो। अनि हुम आइसकेपछि त्यो पछाडिको सेन्टेन्स पुरै आउँछ, I gave some money. अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो? टु हुम लाउनु पर्यो। यदि प्रिपोजिसनहरू विथ, टु यस्ता प्रिपोजिसनहरू सँगै आएको छ भने प्रिपोजिसनलाई सँगै ल्याउन पनि सक्छौँ र त्यतै राख्न पनि सक्छौँ। यदि हामीले सँगै ल्यायौँ भने टु हुम भइहाल्यो, यो टु होम, टु हुम मानौँ, यसलाई हुम मानौँ, अनि I gave some money comma दिएर बाँकी is the man भनेर, अर्थात् हाम्रो चाहिँ के भन्न सकिन्छ भन्दा अब सम मनी this morning भनेर हामीले लेख्न सकिन्छ। अब यहाँ चाहिँ यो कमा चाहिँ होइन है त, यो कमा होइन। अनि अब हामीले के गर्न पनि सकिन्छ भन्दा यदि यता टु सँगै आएन, यदि टु ल्याइएन भने हामीले यतनै टु भनेर हामीले लेख्न सक्छौँ, यता टु नराखेर। दुवै कुरा राम्रो, तर बढी राम्रो भनेको टु हुम सँगै ल्याउने कुरा चाहिँ अलिकति बढी राम्रो देखिन्छ है त।
ल यहाँसम्म क्लियर हो। अब यहाँ चाहिँ सेकेन्ड सेन्टेन्स त पुरै सकिएको कारणले गर्दा आएन। अनि अर्को क्वेसन पनि हामीले हेरौँ। अब do you know the man his son was awarded in the school yesterday. जसको छोरो, उसको छोरो के, जसको छोरो, जसको भनिसकेपछि त हाम्रो यहाँ सम्बन्ध देखाएको छ पोसेसन, अनि यहाँ त होम एउटा कुरा त सम्बन्ध देखायो, सिधै आउँछ हुज आउँछ, होम होइन हुज आउँछ भने अर्को दोस्रो कुरा भनेको his son भनिसकेपछि एउटा चाहिँ the man पर्सनको लागि आएको छ भने यता चाहिँ his son आइरहेको छ भने पोसेसन जनाएको छ, सिधै हुज आयो, जसको छोरो, जसको छोरो। त्यसैले मैले नेपालीमा पनि अनुवाद गर्न भनेको थिएँ। Do know the, यहाँ चाहिँ म्यान हो है त, डु ल do know the man whose son was awarded in the school yesterday. अब यहाँ पहिला कमा चाहिँ लगायो अनि यो चाहिँ फर्स्ट सेन्टेन्सबाट सेकेन्ड सेन्टेन्स सिधै आएको छ, त्यसैले यहाँ यो चाहिँ क्वेसन मार्क भएको कारणले यहाँ पनि क्वेसन मार्क हुन्छ। यति गरेर चाहिँ हामीले बुझ्नु पर्यो है त। ल अब अर्को हेरौँ। अब यहाँ भनेको छ his step mother was not very kind to him. उनलाई राम्रो त गर्दैनन् उनकी step mother. He had been staying with her. Step मदरले राम्रो गर्दैनन्, उनैसँग उनी बसेका छन्। कमन कुरा हेर्नु पर्यो पहिला, स्टेप मदर र हर भनेको कमन कुरा हो भनिसकेपछि his step mother, त्यसपछि हाम्रो कमा आइहाल्छ। अब विथ प्रिपोजिसन सँगै छ भने प्रिपोजिसनलाई सँगै ल्याउन पनि सकिन्छ, त्यतै राख्न पनि सकिन्छ, तर सँगै ल्याउँदा राम्रो। अब विथ, अब अन्तिममा यहाँ के छ, his step mother जसलाई, अथवा हर भनेको यो के छ भन्दा अन्तिममा छ नि, अब्जेक्टिभ केसमा छ। यो हर भनेको त अन्तिममा अब्जेक्टिभ केसमा छ, यसको मतलब होम आइहाल्यो। त्यसपछि बाँकी कुरा हामीले लेख्न सकिन्छ, यसको सम्पूर्ण सेन्टेन्स लेख्नु पर्यो, यता लास्टमा भए तापनि सुरुबाटै लेख्नु पर्यो। He had been staying, यदि विथ नगएको भए स्टेइङ विथ लेखेर कमा दिइन्थ्यो, तर यहाँ विथ सँगै गएको कारणले गर्दा यता विथ लेख्न परेन, कमा दियो। अनि बाँकी was not very kind to him. Clear छ? अनि अर्को हेरौँ। हामीले यस्तै तरिकाले बुझ्दै अगाडि बढौँ। सम्पूर्ण कुराहरू मैले ल्याएको छु। He can never forget Nakhu jail, he had spent 14 years there. अब यहाँ के भन्नु भन्दा नखुजेल भनेको छ, नखुजेल भनेको त ठाउँ हो, दियर भनेको दियरले कसलाई त्यहाँ त्यहाँ भनिसकेपछि ठाउँ, ठाउँ आइसकेपछि के हुन्छ वेयर। अब आइहाल्यो he can never forget Nakhu jail where, जहाँ, जहाँ नखुजेललाई मैले बिर्सन सक्दिनँ, जहाँ he spend 14 year, उसले he had spend 14 year 14 वर्ष बिताएको थियो, त्यसैले उसले बिर्सन सक्दैन। वेयर जहाँ, वेयर भनिसके ठाउँको लागि हो भने वेयर आउँछ, बुझ्नुहोस्। अनि अर्को छ he show me his new tab. New tab भनिसकेपछि यो वस्तु हो। अब यसको हाम्रो वस्तु आइसकेको छ भने अब यसको चाहिँ हाम्रो कमन कुरा हेर्नु पर्यो। He had paid 100,000 rupees for it भने यसको लागि न्यू ट्याब र इट भनेको कमन कुरा हो भनिसकेपछि पहिला हामीले न्यू ट्याबसम्म सार्नु पर्यो। He show me his new tab, त्यसपछि कमा दिनु पर्यो। अब वस्तुको लागि which आउँछ, यो कुरा भइहाल्यो, कमा पछि which अनि he had, अब यो कुरा सार्नु पर्यो, जुन कुरा लेखियो त्यो सेन्टेन्स सार्नु पर्यो। अब यहाँ लेखिन्छ हाम्रो चाहिँ कर्मैसँग he had paid 100,000 rupees. अब यहाँ मैले जस्तो कि बुझाउनको लागि के गरेँ, फर यता ल्याइन, यदि फर which लेखिएको भए यहाँ फर हुँदैन थियो। यहाँ चाहिँ अहिले मैले फर लेखिनँ, नलेख्दाखेरि हाम्रो लास्टमा फर आयो। यदि लेखिएको छ भने लेखियो, लेखिएन भने लास्टमा लेख्नु पर्यो। यति कुरा बुझ्नु पर्यो। ल अर्को कुरा हेरौँ। अब यहाँ भनेको छ Nelson Mandela join ANC in 1930। अब बुझिहाल्नु भयो भने त समयको कुरा आएको छ, होइन त आइहाल्यो, तर यहाँ बाँकी कमन कुरा पनि हेर्नु पर्यो। He was a student then, then आइहाल्यो भनिसकेपछि Nelson Mandela join ANC in 1930, जुन ठाउँमा आइन्छ त्यो ठाउँ पछाडि बल्ल लेख्ने हो कि बल्ल होइन आउँछ। अनि he was a student भनेर हामीले लेख्यो। अनि आजको चाहिँ लास्ट अन्तिम क्वेसन हेरौँ है त। अब अन्तिम क्वेसन जुन बुकमै रहेको यति कुरा बुझिसकेपछि हामी क्लियर हुन्छौँ। जस्तो कि she forgot to buy the things, things आइसकेको छ, हजुरले बुझिसक्नुभयो। Her mother had told buy them, र थिङ्स भनेको छ तिनीहरू किन्न भन्नुभएको थियो उसको मदरले, भने थिङ्स भनिसकेपछि which आयो, क्लियर छ। सी फरगट, अब थिङ्ससम्म सार्नै पर्यो, she forgot to buy the things, त्यसपछि कमा दिएर हामीले के गर्नु पर्यो, which आउनु पर्यो। Which आइसकेपछि बाँकी कुरा सार्नु पर्यो। Her mother had told to buy भनेर हामीले लेख्नु पर्यो, देम फेरि होइन। फेरि अब यो बाँकी कुरा थिङ्स पछाडि बाँकी कुरा भए यहाँ कमा दिएर लेख्ने हो, तर यहाँ छैन।
यति गरिसकेपछि पुग्यो। हामीले चाहिँ सुरुदेखि यी ट्रिकहरू हु, हुम, हुज अनि विच र when, where यिनीहरूको बारेमा बुझ्ने र नेपालीमा अनुवाद पनि गर्ने। कुनै कुनै अवस्थामा नेपालीमा नै आफै क्वेसनबाट एन्सर आइरहेको हुन्छ। यति कुरा बुझिसकेपछि क्लियर हुन्छ। यस युट्युब च्यानलमा मैले ग्रामरको मात्र होइन समरीका भिडियोहरू पनि प्रस्तुत गरेको छु। यदि हेर्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ र यस युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि हजुरले चाहिँ त्यो भिडियोहरू भेट्न सक्नुहुन्छ। भन्दै यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी यो भिडियो मन परे लाइक, भिडियो कस्तो भयो कमेन्ट गरेर साथीलाई सेयर गर्न भने नभुल्नु होला है त।